अहिले चाहिँ हामी सैलुङ माथिको सय थुम्कातिर जाँदैछौँ। अहिले चाहिँ हामी कालापानी छौँ तल। हामी अब ग्रेट वाल हुँदै माथि सैलुङको डाँडासम्म जानेछौँ। हाम्रो साथीहरू अगाडि हुनुहुन्छ, हामी 6 जना ग्रुप छौँ। हामी चाहिँ अब हिजो चौकीकोटबाट आएर कालापानीमा बस्यौँ र आज चाहिँ हामी सैलुङको एकदम रमणीय दृश्य हेर्नको लागि चाहिँ हामी जाँदैछौँ र सरहरू हुनुहुन्छ अगाडि, बिहान बिहान हिँडिरहेको छौँ हामी। नयाँ जोस, नयाँ जाँगर, नयाँ उमङ्गका साथ हामी चढ्दैछौँ उकालो। ओहो, यो चस्मा लाउँदा त महाकसम हिरो देखिँदो रहेछ नि त। ठ्याक्क अब एक ग्लास लाउनु पाएँ।
मेरो खराब बानी छ।
Right now Kalapani. अहिले चाहिँ म यो दोलखा सैलुङमा आएको छु र जुन तपाईँहरूलाई मैले देखाउनु खोजेको कुरा चाहिँ यो एकदम फोहोरै फोहोर छ होइन। एउटा यो टुरिज्म एरिया भएको खण्डमा जुन आन्तरिक तथा बाह्य पर्यटनहरू पनि आउने गर्छन् होइन घुम्नलाई। यस्तो फोहोरहरू देख्दा चाहिँ यहाँको एउटा प्राकृतिक सौन्दर्य त घट्छ घट्छ नै, त्यसमाथि पनि यहाँ अब हिमाली क्षेत्र भएकोले गर्दाखेरि यहाँ चौरीहरू चर्छ। चौरीहरू चर्दाखेरि चौरीहरूले प्लास्टिकहरू खाएकोले गर्दाखेरि उहाँ त्यो चौरीहरूको चाहिँ स्वास्थ्यमा धेरै नै हार्मफुल हुन्छ। यति कुरा चाहिँ ख्याल गरिदिनु पर्यो है। अब यहाँ आउने सम्पूर्ण जति पनि पर्यटकहरू हुन्छन् होइन, आन्तरिक तथा बाह्य पर्यटनहरू हुन्छ, उहाँहरूले चाहिँ यो कुराहरूलाई ख्याल गरिदिनु होला र यहाँको व्यवस्थापन समितिले पनि यो कुराहरूलाई चाहिँ ख्याल गरेर बिच बिचमा डस्टबिनहरू राखिदिएर होइन सरसफाइ गरिदिनु भयो भने धेरै नै राम्रो हुन्छ भन्न चाहन्छु। म चाहिँ अहिले पृथ्वीको एकदमै बिच भागमा चाहिँ त्यो कसरी भन्दाखेरि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यहाँनिर, यहाँ चाहिँ पृथ्वीको नाइटो भनेर लेखिएको छ है त। पृथ्वीको नाइटो हो रे, सायद यो पृथ्वीको बिच भाग नै परेर होला यो नाइटो भनेर लेखिएको। सो तपाईँहरू पनि आउँदाखेरि यहाँनिर एउटा फोटो खिच्न चाहिँ नबिर्सिनु होला है त, एउटा मेमोरीको लागि है। सैलुङ एकदमै बबाल छ। यो बर्खाको बेलामा हरियाली छ चारैतिर होइन, एकदम बबाल छ, हावा चलिरहेको छ, हावा।